हरिओम नमो नारायण। जय सिद्धबाबा, जय सिद्धबाबा। 2080 सालको श्रावण 1 गते विशेष त्रिवेणी योग पर्न गएको छ। के हो त विशेष त्रिवेणी योग भनेको? यस सम्बन्धी सानो भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला, प्रतिक्रिया जनाउनुहोला र विशेष गरेर यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, ताकि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यहाँहरू समक्ष राख्नका लागि मलाई प्रेरणा मिलोस्। विशेष गरेर 2080 सालको श्रावण 1 गते त्रिवेणी योग मैले अघि उद्घोष गरिसकेँ। त्रिवेणी योग भन्नुको तात्पर्य के त भन्दा, पहिलो कुरो त हामी सनातनीहरूले वैशाख संक्रान्ति, माघ संक्रान्ति, त्यसै गरी श्रावण संक्रान्तिलाई विशेष चाडपर्वको रूपमा हामीहरूले लिएका हुन्छौँ, विशेष चाडपर्वको रूपमा मनाइरहेका हुन्छौँ। एउटा त त्यो भइहाल्यो। त्यसैमाथि पनि अर्को के छ त भन्दा, हाम्रो सनातन पद्धतिमा सोमबार औँसी पर्दछ भनेदेखि त्यो सोमबारे औँसी कुनै पनि महिनामा पर्दाखेरि पनि सोमबारे औँसीको विशेष हामीहरूले मान्यता राख्ने गर्छौँ। विशेष स्नान सन्ध्या दान आदि कर्म गर्ने गर्छौँ सोमबारे औँसीको। श्रावण 1 गते सोमबारे औँसी पनि पर्यो। अनि अर्को विशेष कुरा के पर्यो त भन्दाखेरि श्रावण 1 गते औँसी पर्दै गर्दा पनि श्रावण 1 गते सोमबार, श्रावणको सोमबार विशेष मानिएको हुन्छ। श्रावणको सोमबारलाई विशेष पूजा आराधना, भगवान शिवको पूजा आराधना गरिएको हुन्छ भने त्यो पनि संक्रान्तिकै दिनमा सोमबार पर्नु र औँसी पनि पर्नु, यो एउटा त्रिवेणी योग भयो। सोमबार, संक्रान्ति, अमावस्या, यो त्रिवेणी योग परेको छ। जुन त्रिवेणी योग अत्यन्तै पुण्यदायी समय आएको छ। केवल एक दिन मात्रै गरेका सत्कर्मबाट, एक दिन त्यही संक्रान्तिका दिनमा यानि कि श्रावण 1 गतेका दिनमा गरेका तीर्थ, व्रत, दान, यज्ञ, अनुष्ठान यी आदि कर्महरूबाट अनन्य धेरैभन्दा धेरै फल प्राप्त हुने जोग परेको छ अहिलेको श्रावण 1 गते। कोही पनि नछुट्नुहोला, कोही पनि नचुक्नुहोला। जे जस्तो सकिन्छ आफ्नो सामर्थ्य अनुसारको दान गरौँ त्यो दिनमा, जे जस्तो सकिन्छ आफ्नो सामर्थ्य अनुसारको व्रत गरौँ त्यो दिनमा। विशेष गरेर गङ्गा स्नान, अब हामीहरूलाई टाढा टाढा गङ्गामा जाने अवसर प्राप्त हुँदैन, समयले भ्याउँदैन भने पनि घरमै बसेर पनि गङ्गाजीलाई, अब तपाईँहरूले जहाँ सधैँ स्नान गर्ने गर्नुभएको छ त्यसै स्थानमा पनि घरमा छ भने त्यसमा गङ्गाजल मिसाएर, छैन भने बाल्टीमा जल भर्नुहोस्, दाहिने हातले दाहिनेतिरबाट त्यो जललाई यसरी घुमाउनुहोस् र 7 पटकसम्म गङ्गे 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 भनेर 7 पटकसम्म त्यो जललाई घुमाउनुहोस्। त्यहाँ तपाईँका साराका सारा गङ्गा, जमुना, सरस्वती, श्रीकृष्ण गण्डकी, सकल सकल गण्डकीहरूलाई तपाईँ जहाँ जहाँ जानुभएको छ तिनी तिनी गङ्गाहरूलाई, गण्डकीहरूलाई सम्झँदै त्यो जललाई घुमाउनुहोला। त्यही जलमा सबै गङ्गाजीहरू त्यो जलमा आएर प्रवेश गर्नेछन् र ती ती गङ्गाजीमा गएर स्नान गरेको फल तपाईँलाई प्राप्त हुनेछ। सोमबार यानि कि श्रावण 1 गते बिहान नबोलिकन हामीहरूले स्नान गर्ने पहिलो कर्म, नबोलिकन। अनि स्नान मनमा नै भगवानको नाम जप्दै, मनमा नै भगवानको नाम सम्झँदै हामीले स्नान गर्छौँ। स्नान गरिसकेपछि घरमा आफूले नित्य निरन्तर पूजा गर्ने गरेका देवी देवताको पूजा गर्ने। त्यसपछि विशेष गरेर त्यो दिनमा आफ्ना दिगम्बत हुनुभएका पितृहरूको स्मरणमा, पितृहरूको सम्झनामा तुलसाको मठमा गएर जलार्पण गर्ने। त्यसपछि आफ्नो सामर्थ्य अनुसारले सिधा बनाएर सिधा अन्न पितृहरूका नाउँमा दान गरिदिने। त्यसले सकल पितृहरू पनि तृप्ति हुन्छन्। पितृहरू तृप्ति भयो भनेदेखि घरमा सुख शान्ति ऐश्वर्य हुन्छ। त्यसपछि नजिकमा रहेका मठ मन्दिरहरूको दर्शन, पूजा आराधना, जे जस्तो सकिन्छ दान, त्यो कर्म गर्नुपर्ने दिन रहेको छ श्रावण 1 गते विशेष त्रिवेणी योग। यो विशेष त्रिवेणी योगबाट कोही पनि पछि नहट्ने। अब अर्को सँगै आउँदै गरेको 2 गतेबाट आउँदै गरेको अधिक मास छ, मलमास छ। अब कतिपयले साउनबाट अधिक मास लाग्ने हो, मलमास लाग्ने हो भनेर त्यो 1 गतेलाई पनि मलमासमा गणना गर्न लाग्नु भएको छ भने त्यसो होइन। मलमास लाग्ने, अधिक मास लाग्ने भनेको 2 गतेबाट हो। 1 गते भनेको शुद्ध छ। 1 गते अमावस्या भगवान शिवको पूजा आराधना। हेर्नुहोस्, सोमबार औँसी भगवान शिवका लागि परम प्रिय दुईटै तिथि पनि, औँसी तिथि पनि प्रिय तिथि हो, सोमबार पनि प्रिय बार हो र संक्रान्ति पनि गर्दाखेरि यो के भइदियो त भन्दा ब्रह्मा विष्णु महेश्वर स्वरूप नै यो संक्रान्तिको दिनमा त्यो त्रिवेणी योग परेको हुनाले भगवान शिवको आराधना त्यो दिनका दिन उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसकारण यहाँहरूले आफूलाई पाएक पर्ने नजिकका मठ मन्दिरहरूमा गएर, शिवालयहरूमा गएर विशेष गरेर जलार्पण गर्ने, जलधारा प्रियो शिव भनिएको छ। भगवान शिवलाई जलका धारा अत्यन्तै प्रिय। भगवान शिवलाई धेरै चिजवस्तुहरू चढाउनु आवश्यक छैन। भगवान शिवलाई अत्यन्तै मनमा श्रद्धा र भक्ति राखेर गङ्गाको जल, कुनै पनि पवित्र जल लगेर भगवान शिवमा हरहर गरिदियौँ हामीहरूले त्यो दिनमा भने श्रावण महिनाभरि गरिएको व्रतको फल केवल हामीहरूले 1 गतेका दिनमा निष्ठापूर्वक, भक्तिपूर्वक, विधिपूर्वक 1 गतेका दिनमा व्रत उपासना गर्दछौँ भने त्यो श्रावण महिनाभरिकै फल पनि प्राप्त हुन सक्ने दिन रहेको छ, त्रिवेणी योग रहेको छ। त्यसकारण सम्पूर्ण भक्तजनहरूलाई म यही निवेदन गर्न चाहन्छु, बिहानमा नबोलिकन गङ्गाजीको आह्वान गरेर सके गङ्गामै पुगौँ, सकिँदैन घरमै पनि गङ्गाजीलाई आह्वान गरेर गङ्गाजलले स्नान गरौँ र आफ्ना दिगम्बत हुनुभएका पितृहरूका स्मरणमा जलार्पण गरौँ, नजिकमा रहेका मठ मन्दिरमा जाउँ, दर्शन पूजा आराधना गरौँ, जे जस्तो सकिन्छ दान पुण्य गरौँ, त्यो दिनमा उपवास गरौँ। त्यो दिन विशेष दिन रहेको छ। यिनै जानकारी सहित आजको लागि मैले यति नै भिडियो यहीँ विश्राम लिन्छु र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यहाँहरू समक्ष म राख्दै जानेछु र कुनै जिज्ञासा भएमा पनि यहाँहरूले त्यो जिज्ञासा सम्बन्धीको भिडियो बनाइदिनुहोस् भनेको खण्डमा त्यसको पनि हामीहरूले भिडियो बनाउनेछौँ र विशेष गरेर यो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। के कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया दिनुहोला। सिद्ध बाबाले सबैको कल्याण गरून्। जय सिद्धबाबा, जय सिद्धबाबा, जय सिद्धबाबा।